नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज पनि तपाईहरुलाई बधाई दिन चाहन्छु सबै लगानीकर्ता साथीहरूलाई। आज पनि मार्केट लगभग राम्रो अङ्कले बढेको छ, लगभग 34 अङ्कको मार्केट वृद्धि भएर अहिले 2694 मा आएर क्लोजिङ दिएको छ। लगभग 2700 को हाराहारीतिर चाहिँ मार्केट प्रवेश गरेको छ। भोल्युम पनि आज लगभग 9.75 अर्बको भोल्युम आएको छ, 9 अर्ब 9.7 बिलियन्सको भोल्युम आएको छ। भोल्युमसहित मार्केटमा चाहिँ एकदमै राम्रो वृद्धि देखिएको छ है। एउटा सपोर्ट एरियाबाट मार्केटले एउटा राम्रो खालको मोमेन्टम चाहिँ दिइराखेको छ। अब ओभरअलमा मार्केट आज के कस्तो रह्यो त्यसको बारेमा चर्चा गर्छौँ। नेप्से इन्डेक्सको डिटेलमा एनालाइसिस गर्छौँ। अब कहाँबाट करेक्सन आउला, कुन रेन्जको करेक्सनलाई के गर्ने भन्ने कुराहरू हामी त्यसको बारेमा छलफल गर्छौँ र त्यस पछाडि तपाईहरुले गर्नुभएको कमेन्टको रिप्लाई त म गर्ने नै छु र सेक्टरहरूको पनि आज राम्रो पर्फर्मेन्स गरेको सेक्टरको बारेमा पनि कुरा गर्नेछु। तपाईहरु भिडियो अन्तिमसम्म चाहिँ रहनुहोला। अब आज ओभरअलमा मार्केट हेर्नुहुन्छ भने नेप्से इन्डेक्स 2694 मा आएर क्लोजिङ दिएको छ। 34 अङ्कको मार्केट वृद्धि भए 1.29% ओभरअल नेप्से बढेको छ। र आज सबैभन्दा पोजिटिभ कुरा भनेको भोल्युम राम्रो आएको छ, 9.74 लगभग 9.75 अर्बको भोल्युम आएको छ। भोल्युम एकदमै राम्रो बढेको छ। मार्केट बढ्दै जाँदा भोल्युम बढ्नु आवश्यकै छ, त्यस कारणले गर्दा भोल्युम पनि एउटा राम्रो खालको बढिराखेको छ। ओभरअलमा मार्केट पोजिटिभ देखिएको छ। र यसरी हेर्दा तपाईँले हेर्नुहुन्छ भने सेक्टरमा हेर्नुहुन्छ भने आज ब्याङ्किङ इन्डेक्स पनि बढेको छ 1% भन्दा माथिले। सबैभन्दा राम्रो डेभलपमेन्ट ब्याङ्क 2-3% बढेको छ, फाइनेन्स पनि बढेको छ, त्यस्तै इन्भेस्टमेन्ट सेक्टर पनि बढेको छ, लाइफ इन्सुरेन्स र नन लाइफ पनि बढेको छ, ट्रेडिङ सेक्टर पनि बढेको छ। आज हरियो सबै सेक्टरहरूमा चाहिँ हरियाली छ र सबैभन्दा धेरै बढ्ने सेक्टरमा आज डेभलपमेन्ट ब्याङ्क र नन लाइफ सेक्टर, अनि त्यस पछाडि अरू सेक्टरहरूमा चाहिँ अनि लाइफ नन लाइफ र डेभलपमेन्ट ब्याङ्क चाहिँ सबैभन्दा राम्रो बढेको छ र ब्याङ्किङ इन्डेक्स पनि राम्रो बढेर गएको छ। अब यसले के सङ्केत गर्छ हैन, ओभरअलमा यी सेक्टरहरूको बारेमा पनि हामी कुरा गर्छौँ। फर्स्टमा हामी नेप्सेलाई नै डिटेलमा एनालाइसिस गर्नेछौँ है। र तपाईहरुको पनि कुनै स्टकहरूको बारेमा एनालाइसिस चाहिएको छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त, र भिडियोलाई लाइक गर्न पनि नबिर्सनु होला। र ओभरअलमा आज हेर्नुहुन्छ भने आज पनि एउटा बुलिस माराबुजु क्यान्डल बनाएको छ। लगभग एकदमै ग्याप नछोडिकन तपाईँको ग्यापलाई फिल गर्दै गर्दै मार्केट अगाडि बढेको छ। यहाँ तलतिर पनि हेर्नुहुन्छ भने यो क्यान्डलले ग्यापलाई फिल गर्यो। आज पनि इन्टरडेमा केही तल आएर त्यो ग्यापलाई फिल गरेर मार्केट चाहिँ माथि लागेको छ। भनेपछि मार्केट एकदमै सस्टेन गरेर एकदमै राम्रो तरिकाले नेचुरल तरिकाले चाहिँ बढिराखेको छ। त्यस्तो उतार चढाव मार्केटमा देखिँदैन, मार्केट स्मुथ तरिकाले चाहिँ अगाडि बढेको छ। अब मार्केट बढ्दै जाँदा कहाँबाट केही करेक्सन आउला, प्रफिट बुक कहाँबाट आउला, के होला, त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। र अहिले हेर्नुहुन्छ भने 20, 50 र 200 दिनको यामे ठ्याक्कै तपाईँको लगभग तपाईँको अब लगभग 200 दिनको यामेलाई पनि के गरेको छ भन्दा मार्केटले ब्रेकआउट दिएको छ। तिनटै मुभिङ एभरेज 20, 50 र 200 दिन जुन एउटा रेजिस्टेन्स एरिया हो त्यो एरियाहरूलाई चाहिँ ब्रेक गरेर मार्केट चाहिँ अगाडि बढेको छ। भनेपछि एकदमै बुलमा एउटा पावर देखिएको छ, मार्केटमा एउटा स्ट्रेन्थ देखिएको छ, बायरहरूमा एउटा राम्रो दम देखिएको छ अहिले मार्केटमा हेर्नुपर्दा हैन। यसले चाहिँ हामी सर्ट टर्म ट्रेडमा पनि मार्केटमा स्ट्रङली मोमेन्टम छ भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने ठ्याक्कै अप्पर ब्यान्डमा आएर टच गरेको छ। मैले हिजोको दिनमा भनेको थिएँ अब कहाँबाट रेजिस्टेन्स आउन सक्छ भनेर, अहिले अप्पर ब्यान्डमा आएर मार्केटले चाहिँ के गरेको छ भन्दा रेजिस्टेन्स लिएको छ। अब आरएसआईको लेभल हेर्नुहुन्छ भने 60 भन्दा माथि लागिसकेको छ। यसले चाहिँ पहिला यो साइडवेज रेन्जमा बस्दा 60लाई ब्रेक गर्न सकेकै थिएन। तपाईँले हेर्नुहुन्छ भने यो साइडवेजमा जब मार्केट बस्यो नि, अब यो रेन्जसम्म चाहिँ के गरेको थियो, जब यहाँबाट घटिसके पछाडि लगभग धेरै समय आरएसआईले चाहिँ 60को रेन्जलाई चाहिँ ब्रेक गर्न सकेकै थिएन, तर यसपालि चाहिँ 60लाई ब्रेक गरेर माथि गएको छ। भनेपछि मार्केटमा बुलिस सेन्टिमेन्ट बलियो देखिन्छ भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि अहिले तपाईँले के देखियो त भन्दा पीको रेन्जलाई हिजो ब्रेकआउट गरिसके पछाडि अबको टार्गेट भनेको R1 2710 र त्यसलाई पनि ब्रेक गर्यो भने 2790तिरको टार्गेटहरू चाहिँ हामीले राख्न सक्छौँ। अहिले मार्केटमा बलियो खालको मोमेन्टम देखिएको छ। जब मैले तपाईँहरूले रेगुलर भिडियो हेर्ने साथीहरूलाई मैले बताइराखेको छु, यही रेन्जमा तपाईँहरूलाई मैले बताइराखेको थिएँ कि मार्केटमा सेन्टिमेन्ट राम्रो छ, यो किन्ने बेला हो, यो बेलामा तपाईँहरू अलिकति रिस्क लिएर किन्नुहोस्, नडराउनुहोस् भनेर तपाईँहरूलाई रेगुलर भनेको थिएँ। तपाईँहरू रेगुलर हेर्ने साथीहरूलाई अभियसली त्यो कुरा चाहिँ थाहा हुनसक्छ र अहिले मार्केटमा ट्रेन्ड रिभर्स गरेर अगाडि बढिसकेको छ है त। अब त्यस पछाडि सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। मैले हिजो नै बनाइसकेँ, हिजो अस्ति नै यो बनाएको ड्रइङ हो, तपाईँहरूलाई थाहै छ। र त्योभन्दा अगाडि हाम्रो थोरै जानकारी म तपाईँलाई दिन्छु क्लास र ग्रुपको बारेमा। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो वाट्सएप नम्बर र मेरो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो सङ्कल्प ढकालमा तपाईँले मलाई पर्सनल्ली म्यासेज गरेर हाम्रो क्लास ग्रुपमा जोडिन सक्नुहुन्छ है त। ओके, अब त्यस पछाडि यसमा तपाईँले मलाई म्यासेज गर्नुहोला यदि तपाईँ पनि हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने यो फेसबुकमा फलो गरेर तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। अब यहाँनिर मैले हिजो नै गरेको ड्रइङ थियो, मैले केही पनि यसमा चलाएको छैन, तपाईँहरूलाई जस्ट देखाएको मात्र छु। मैले के भनेको थिएँ भन्दा यो रेन्जबाट सपोर्ट लिइसके पछाडि अबको एउटा रेजिस्टेन्स एरिया भनेको कहाँ हो त भन्दा 2780 देखि 2680देखि 9095को जोन चाहिँ एउटा रेजिस्टेन्स जोन हुनसक्छ है भनेको थिएँ। अब ट्याक्कै त्यही रेजिस्टेन्स जोनमा आएर आज मार्केटले लगभग 2694को रेन्जमा होइन, 2680देखि 90को रेन्ज भनेका थियौँ, लगभग 90-94कै रेन्जमा आएर मार्केटले आज क्लोजिङ दिएको छ। अब यहाँबाट भोलि अथवा अर्को दिन मार्केटमा केही करेक्सन आएछ भने त्यसलाई सामान्य करेक्सनको रूपमा किन्ने अवसरको रूपमा लिने हो। यसबाट केही, किनभने यो सप्लाई जोन हो होइन, यहाँनिरबाट केही न केही एउटा मार्केटमा चाहिँ सप्लाईहरू आउन सक्छ यो जोनमा होइन, सप्लाई आउन सक्छ भोलि पर्सिको दिनमा, इन्ट्राडेमा होस् अथवा होल डेमा। रातै क्यान्डल बन्नुपर्छ भन्ने पनि छैन, इन्ट्राडेमा फर्स्ट सेकेन्ड our correction आएर लास्ट our चाहिँ यसलाई चाहिँ ब्रेकआउट दिएर अगाडि जान पनि सक्छ। हो, त्यसरी बढ्दै गयो भने मार्केट त्यसलाई चाहिँ हामी मजबुत रूपमा चाहिँ मान्न सक्छौँ है। त्यस कारणले गर्दा यहाँनिर भोलिको दिनमा केही सामान्य करेक्सन आएछ भने पनि तपाईँहरू डराइहाल्नु पर्ने छैन, ओहो नि ल बढेको थियो फेरि मार्केट तले आउने हो भनेर फेरि आत्तिहाल्नु पर्ने अवस्था छैन। र त्यस पछाडि बिस्तारै मार्केटले आफ्नो मुभलाई चाहिँ अगाडि लिएर जान्छ र यो लेभललाई यदि भोलि पार गर्यो, लगभग 2690-95को रेन्जभन्दा माथि नै सस्टेन्ड भयो मार्केट भने त्यस पछाडिको हाम्रो टार्गेट 2740 हुन्छ र 2740बाट अर्को एउटा रेजिस्टेन्स लिन सक्छ मार्केटले र त्यस पछाडिको टार्गेट भनेको 2800 प्लसको टार्गेट हामीले मार्केटमा राख्न सक्छौँ। अहिले तपाईँले हेर्नुहुन्छ भने प्योरली यहाँनिर चाहिँ डेली आवरमा पनि डेली टाइम फ्रेममा पनि चेन्ज अफ क्यारेक्टर दिएको छ। अब भोल्युम हेर्नुहुन्छ भने पनि भोल्युम अहिले एभरेज भोल्युमभन्दा अलमोस्ट राम्रै आएको छ जस्तो मलाई लागेको छ। तपाईँले भोल्युम एमएबाट हेर्नुहुन्छ भने ल हेर्नुहोस्, भोल्युम हेर्नुहुन्छ भने मुभ एभरेज भोल्युमभन्दा चाहिँ माथि आएको छ। यसलाई चाहिँ हामी पोजिटिभ मान्छौँ। जब जब मार्केट बढ्दै जाँदा एभरेज भोल्युमभन्दा माथितिर भोल्युम आउँछ भने त्यसलाई चाहिँ हामी के मान्छौँ, पोजिटिभ मान्छौँ है, पोजिटिभ मान्छौँ। र अहिले मार्केटमा के भएको छ, सेन्टिमेन्ट चाहिँ राम्रो देखिएको छ, बुलिस सेन्टिमेन्ट छ। र तपाईँहरू रेगुलर भिडियोहरू हेर्ने गर्नुहोला होइन, जतिखेर भ्याउनुहुन्छ त्यतिखेर हेर्नुहोस्, तर भिडियो चाहिँ रेगुलर र पुरा भिडियो हेर्नुभयो भने तपाईँहरूलाई थाहा हुन्छ कि मार्केटमा के हुँदैछ, कुन चाहिँ स्टकमा के हुँदैछ, कुन चाहिँ सेक्टरमा के हुँदैछ भन्ने कुराहरू तपाईँहरूले राम्रोसँग चाहिँ त्यो कुराहरू चाहिँ थाहा पाउन सक्नुहुन्छ। त्यस कारणले भिडियो रेगुलर हेर्ने बानी गर्नुहोला, भिडियो लाइक गर्ने बानी गर्नुहोला र नयाँ हुनुहुन्छ भने त अभियसली तपाईँले सब्सक्राइब गरेर हामीलाई जोड्नुहोला। तपाईँ स्टक मार्केटमा हुनुहुन्छ भने पक्कै पनि यो च्यानल तपाईँहरूकै लागि हो, तपाईँहरूलाई बेनिफिट हुन्छ यो च्यानलमा। त्यस कारणले गर्दा सब्सक्राइब गरेर बेल आइकन चाहिँ अन गर्नुहोला है। र यो खालको ट्रेन्डमा चाहिँ अहिले मार्केट चाहिँ देखिन्छ र अहिले हामीले यो ट्रेन्ड चाहिँ लगभग 2-3 दिन अगाडिबाट बनाएको ट्रेन्ड चाहिँ यो ट्रेन्ड चाहिँ मार्केटमा देखिन्छ है त। र मैले फेरि पनि भनिहालेँ, भोलिको दिनमा केही सामान्य करेक्सन आएछ भने पनि त्यसमा आत्तिहाल्नुपर्ने अवस्था छैन। त्यसलाई चाहिँ तपाईँहरूले अहिले किन्नु भएको छैन भने नकिनेको साथीहरूलाई एउटा किन्ने अवसर चाहिँ हुन्छ। मार्केटले किन्ने अवसर पनि दिन्छ, बेच्ने अवसर पनि दिन्छ, आत्तिनुपर्ने अवस्था केही छैन। अब म सेक्टरहरूको एनालाइसिसतिर लाग्छु है। अब आज सबैभन्दा राम्रो बढेको सेक्टर डेभलपमेन्ट ब्याङ्कलाई पनि एकचोटि हेर्छु। अब डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा अहिले राम्रो मुभ देखिराखेको छ। मैले हिजो पनि भनेको थिएँ तपाईँहरूलाई, यो एरिया भनेको अब तत्कालै यो एरियामा चाहिँ केही रेजिस्टेन्स चाहिँ लिन सक्छ भोलिको दिनमा है डेभलपमेन्ट ब्याङ्कले, किनभने यो सप्लाई जोन हो, त्यहाँनिर चाहिँ केही सेलरहरूको उपस्थिति चाहिँ हुनसक्छ यो जोनमा। अहिले कतिमा छ, 5590-92 को रेन्जमा छ। यो जोन भनेको एउटा केही सप्लाईको जोन हो। अब यहाँबाट मार्केट बढेको बढाइ त गर्दैन, यहाँबाट एउटा सामान्य हायर लो बनाउँछ भने त्यस पछाडि हामीले नयाँ टार्गेट चाहिँ राख्न सक्छौँ, जुन 6000सम्मको टार्गेट डेभलपमेन्ट ब्याङ्कमा राख्न सक्छौँ। र भोलिको दिनमा आएछ केही करेक्सन भने पनि डेभलपमेन्ट ब्याङ्कलाई तपाईँहरूले के गर्नु होला, त्यसलाई किन्ने अवसरको रूपमा लिने हो। अब यसरी जब ट्रेन्ड रिभर्स गरेर मार्केट अगाडि बढ्छ भने त्यस्ता सामान्य करेक्सनलाई हामीले किन्ने अवसरको रूपमा चाहिँ लिन सक्छौँ है। डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा राम्रो खालको मोमेन्टम देखिएको छ, राम्रो खालको माहौल चाहिँ देखिएको छ सर्ट टर्मको लागि। अब यो रेन्ज भनेको एउटा रेजिस्टेन्ट पनि हो, R1 पनि हो होइन। त्यस कारणले गर्दा यो रेन्जमा भोलि केही सामान्य प्रफिट बुक चाहिँ आउन सक्छ। अब एकदमै राम्रो प्रफिट भएको कुनै डेभलपमेन्ट ब्याङ्क छ भने त्यस्तोमा तपाईँले पनि प्रफिट बुक गरेर फेरि तल आउँदा बाई अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ है त। अब त्यस पछाडि अर्को स्टकको बारेमा, अर्को सेक्टरको बारेमा हेरौँ। आज लाइफ इन्सुरेन्सलाई पनि हेरौँ है। लाइफ इन्सुरेन्स पनि धेरै नै पेनिक थियो होइन। लाइफ इन्सुरेन्स मैले पहिला पनि भनेको थिएँ, लाइफ इन्सुरेन्समा पनि पुल ब्याक दिइसकेको छ है भनेर भनेको थिएँ। ठ्याक्क रिकभर गरेको छ, एकदमै राम्रोसँगले लाइफ इन्सुरेन्सले रिकभर गरेको छ। अब यसको मेजर रेजिस्टेन्ट भनेको सामान्य रेजिस्टेन्ट त यतातिर लिए पनि यसको मेजर रेजिस्टेन्ट एरिया भनेको यतातिर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। लाइफ इन्सुरेन्समा पनि धेरै नै पेनिक भइसकेको थियो यो सेक्टर पनि होइन, धेरै नचलेको धेरै भएको थियो, लगभग उस्तै पऱ्यो कतिपय त 52 हप्ताकै लोतिर आइसकेको थियो लाइफ इन्सुरेन्समा। त्यस कारणले बढ्नै पर्ने थियो र अहिले चाहिँ ऱ्यापिडली स्टेटली बढेको छ होइन, राम्रोसँग बढेको छ। यसमा पनि मोमेन्टम चाहिँ राम्रो देखिएको छ। र अर्को नन लाइफलाई पनि एकचोटि हेरौँ है, नन लाइफ इन्सुरेन्सलाई पनि हेरौँ के देखिएको। नन लाइफमा पनि आज लगभग 2.5% भन्दा माथिल्लो वृद्धि देखिन्छ। नन लाइफमा पनि राम्रो देखिएको छ। यसको अब मेजर रेजिस्टेन्ट भनेको यही एरिया हो, 12,660तिरको एरिया हो, अहिलेलाई आत्तिनु पर्दैन। यो एरियामा पनि मार्केटले यो रेजिस्टेन्ट R1मा छ, यसमा सामान्य रेजिस्टेन्ट लियो भने त्यस पछाडिको नेक्स्ट रेजिस्टेन्ट एरिया भनेको 12,870 हुनसक्छ। नन लाइफमा पनि राम्रो छ। अझ विशेष गरेर तपाईँले नन लाइफमा कतिपय अब नन लाइफको जुन राइट सेयरहरू छ, राइट सेयरहरू आउने पाइपलाइनमा छ, त्यस्ता नन लाइफहरू हेर्नुभयो भने त्यो फन्डरले पनि त्यो स्टकहरूमा चाहिँ केही मोमेन्टमहरू ल्याउन सक्छ, तपाईँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ है। नन लाइफमा पनि राम्रै खालको सेन्टिमेन्ट देखियो। र अर्को आज राम्रो बढेको सेक्टर भनेको अर्को सेक्टर भनेको इन्भेस्टमेन्टमा पनि राम्रै बढेको देखिन्छ। मैले हिजो पनि भनेको थिएँ इन्भेस्टमेन्ट सेक्टरलाई हेर्दा इन्भेस्टमेन्ट सेक्टरमा राम्रो पुल ब्याक दिएको छ। आज ग्याप अपमा ओपनिङ भएर पनि माथि नै आएको छ होइन, भोल्युम राम्रो आएको छ इन्भेस्टमेन्ट सेक्टरमा। अब इन्भेस्टमेन्ट सेक्टरको अब टार्गेट एरिया भनेको 115 है, यो एरिया चाहिँ तपाईँहरूको फर्स्ट टार्गेट चाहिँ हुन्छ। अहिले चाहिँ कतिमा छ, 112 को रेन्जमा छ। अबको टार्गेट भनेको यो हुन्छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि प्रायःजसो तपाईँको कतिपय स्टकहरूमा चाहिँ राम्रै मोमेन्टम चाहिँ आज देखिन्थ्यो। यसमा सबैभन्दा राम्रो बढेको आज एनआरएनले पनि राम्रो मोमेन्टम देखायो, 4% वृद्धि देखियो होइन। लगभग भोल्युम पनि एकदमै राम्रो आएको छ, टर्नओभर 2,52,000 किताभन्दा माथिको कारोबार भएको छ होइन। अनि एनआरएनमा चाहिँ सबैभन्दा राम्रो ऊ देखिएको छ होइन। त्यस पछाडि हाथोईहरू पनि बढ्यो, सिआइटी पनि धेरै पछाडि आज केही मोमेन्टम देखियो सिआइटीमा होइन। अनि सिएसडिसी राम्रो बढ्यो, निफ्रा, इएनएल यिनीहरू चाहिँ राम्रै बढेको देखिन्छ है। अब बढ्दै जाँदा मैले बारम्बार तपाईँहरूलाई भन्दै आएको छु, सजेसन गर्दै आएको छु, तपाईँहरू जुन सेक्टरमा हुनुहुन्छ त्यही सेक्टरमा बस्नुहोस्, दह्रो तरिकाले खुट्टा टेकेर बस्नुहोस् र तपाईँले नयाँ किन्नलाई चाहिँ मोमेन्टम आएको सेक्टर हेर्नुहोस्। त्यो कारणले गर्दा तपाईँहरू जस्तै कतिपय साथीहरू के हुन्छ, जस्तै आज अब इन्सुरेन्समा आयो भने फेरि अर्को बेच्ने इन्सुरेन्समा आउनु, अनि फेरि 2 दिन पछाडि इन्सुरेन्स गर्छ, अनि त्यो घट्यो कि अर्को जान्छ। तपाईँ पछ्याउँदा पछ्याउँदै तपाईँहरू के हुनसक्छ, तपाईँको सम्पत्ति सकिन सक्छ। त्यस कारणले कन्सटेन्टली तपाईँ एकदमै धैर्यताका साथ चाहिँ जुन सेक्टरमा हुनुहुन्छ त्यो सेक्टरमा बस्नुहोस् र थप किन्दा चाहिँ नयाँ सेक्टर मोमेन्टम आएको सेक्टरमा किन्नुहोस् र भएको सेक्टर चाहिँ बेचेर अर्कोमा नजानुहोस्। त्यो सेक्टरको पनि पालो आउँछ। बुलमा भनेको सेक्टर रोटेट हुँदै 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 चल्ने। अहिले इभन कमर्सियल ब्याङ्कमा पनि त सेक्टर रोटेट भइराखेको छ होइन। त्यस कारणले गर्दा त्यो गर्नुहोला। अदर सेक्टरमा पनि हेरौँ, अदर सेक्टरमा पनि बिस्तारै मोमेन्टम देखिँदैछ, अदर सेक्टरमा पनि राम्रो पुल ब्याक चाहिँ दिँदैछ। त्यस पछाडि हाइड्रोमा पनि एकचोटि हेरौँ। हाइड्रो चाहिँ अब यो चाहिँ अब फरेभर जस्तै भइसकेको छ होइन।
एभरग्रिन जस्तै भइराखेको छ, बिस्तारै बिस्तारै बढिराखेको छ। आज पनि केही राम्रो बढेको छ, हायर हाईमै छ हाइड्रोमा। अब हाइड्रोमा आज हेर्नुहुन्छ भने भोल्युम लगभग 5 अर्बभन्दा माथिको 5.5 अर्बको भोल्युम त हाइड्रोले मात्रै ल्याएको छ। नेप्सेमा लगभग 10 अर्ब पुग्न नपुग्मा 50% भोल्युम चाहिँ हाइड्रोले नै ल्याइराखेको छ। भनेपछि हाइड्रो सेक्टरमा नराम्रो हुने कुरा चाहिँ हुँदै भएन होइन। त्यस कारणले हाइड्रो सेक्टरमा पनि राम्रै मोमेन्टम छ। अब आज हेर्नुहुन्छ भने कतिपय टप टर्नओभरमा आउने स्टकहरूमा चाहिँ हाइड्रो पावरले पनि लिड गरिरहेको छ होइन। जस्तै सासमा सबैभन्दा राम्रो टर्नओभर आयो होइन, बिपिसिएलमा पनि टर्नओभर आयो। अब भोल्युममा हेर्नुहुन्छ भने पनि सास र एनजिपिएलले सबैभन्दा राम्रो भोल्युममा चाहिँ कारोबार भएको देखिन्छ है। त्यस कारणले गर्दा हाइड्रो चाहिँ फरेभर भनौँ न एउटा एभरग्रिन भनौँ होइन, एभरग्रिन भइराखेको छ। हाइड्रोले चाहिँ भोल्युम नेप्सेमा भोल्युम तान्नमा हाइड्रोले ठुलो महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। भिडियो थोरै लामो हुनसक्छ, तपाईँहरूलाई इन्फर्मेटिभै छ, तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला है त। ल, तेज प्रसाद खनालजीले वाचिङ सर एसडब्लुबिबिएलको एनालाइसिस गरिदिनु भन्नुभएको छ। एसडब्लुबिबिएल, अब एसडब्लुबिबिएलमा पनि राम्रै खालको मोमेन्टम छ, ग्याप अपमा ओपनिङ भएर बिस्तारै बिस्तारै मोमेन्टम ल्याएको छ होइन। अब यसको फर्स्ट सेलिङ टार्गेट भनेको 850 र त्यस पछाडिको टार्गेट भनेको 880सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अब बिस्तारै माइक्रो फाइनेन्समा पनि मुभ आउँदैछ, तपाईँहरू होल्ड गर्नुहोला है त। श्रेष्ठजीले एनएफएस 850को बाई छ सर, के गर्दा ठिक होला भन्नुभएको छ। मैले बारम्बार भनेको छु तपाईँहरूलाई एनएफएसको बारेमा, दिनदिनै लगभग प्रत्येक दिन एउटा कमेन्ट आएकै हुन्छ, मैले त्यो कमेन्टलाई चाहिँ पढेको हुन्छु। तपाईँहरू अलिकति बढ्दै जाँदा तपाईँले एनएफएस चाहिँ सेल गर्ने अवसरको रूपमा लिनुहोला। अब अलिकति बढेर 650सम्म पुग्छ भने तपाईँले एउटा सेल गर्ने अवसरको रूपमा चाहिँ एनएफएसमा लिन सक्नुहुन्छ है। इन्द्रमान तामाङजीले रेगुलर कमेन्ट गर्नुहुन्छ, नमस्कार सर फ्रम कपन भन्नुभएको छ। सानीमा इबिएल सेल टार्गेट प्लिज भन्नुभएको छ। सानीमा हेरौँ है त, सानीमा ब्याङ्क होला होइन। अब सानीमा ब्याङ्कमा पनि मोमेन्टम राम्रै छ होइन, सानीमा ब्याङ्कमा मोमेन्टम राम्रै छ। अब यस पछाडि तपाईँको सानीमा ब्याङ्कको अबको फर्स्ट सेलिङ टार्गेट तपाईँले हेर्नुहुन्छ भने 350सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ सर्ट टर्मको लागि पनि। र अर्को इबिएल पनि भन्नुभएको छ, इबिएल। अब एभरेस्ट ब्याङ्कमा पनि अहिले 650को रेन्जमा छ, 670-75सम्मको टार्गेट चाहिँ एभरेस्ट ब्याङ्कको राख्न सक्नुहुन्छ है। ल, अर्को साथीले सस्तोमा एउटा हाइड्रो भन्नु पर्यो भन्नुभएको छ। सस्तोमा त तपाईँले हाइड्रो यहाँ सर्ट आउट गर्नु न, सस्तो मात्रै हेरेर भएन, तपाईँले मोमेन्टम आएको हाइड्रोहरू हेर्नु पर्यो नि साथी होइन। सस्तो मात्रै खोजेर भएन, कतिपय चल्दै नचलेका सस्तो हाइड्रोहरू किनेर भएन। तपाईँले सस्तै भन्नुहुन्छ भने म देखाइदिन्छु तपाईँलाई सबैभन्दा नेप्सेमा लिस्टेड भएका सबैभन्दा सस्तो हाइड्रोहरू कुन छ भनेर म तपाईँलाई देखाइदिन्छु। जस्तै अप्पर 197मा छ ल है, अप्पर छ होइन 197मा। अनि अर्को सस्तोमा कुन छ भन्दा अनि एचडिएचपिसी 198मा छ, एकेजेसिएल 210मा छ होइन, अनि एलइसी 213मा छ, अनि एनएचपिसी 215मा छ, बिएचएल 216मा छ। यी हाइड्रोहरू तपाईँले हेर्न सक्नुहुन्छ है। फेरि मैले भनिहालेँ सस्तो मात्रै भनेर हुन्न, त्यसमा ट्रेन्ड हेर्नुपर्छ है। राजु भोजजीले लेख्नुभएको छ एमएमकेजेसिएलको बाइजोन भन्नुभएको छ। एमएमकेजेसिएल जेएल हो होइन, एमएमकेजेएल। अब एमएमकेजेएलमा अहिले ओभरअल ट्रेन्ड भनेको तपाईँको डाउन ट्रेन्डमा छ, लोवर हाई र लोवर लो छ होइन। तपाईँले बाई गर्नलाई अहिले नआत्तिँदा राम्रो है, नयाँ बाईको लागि। अब माथि किन्नु भएको छ, एभरेज गर्न चाहनुहुन्छ भने त यता यो रेन्जमा एभरेज गर्नुहोस् होइन। अहिले चाहिँ तत्काललाई तपाईँले हेर्नुहुन्छ भने पनि यसमा अझै ट्रेन्ड रिभर्स भइसकेको छैन क्या। हेर्नु न, ओभरअल ट्रेन्ड के छ, डाउन ट्रेन्डमै छ अहिले, लोवर हाई र लोवर लो बनाइराखेको छ। त्यस कारणले गर्दा यस्तो बेलामा नयाँ किन्नलाई चाहिँ वेट गर्दा राम्रो है। एचआइआरएनजी हिरङ्गा कस्तो भन्नुभएको छ, के लेख्नुभएको मैले अझै पनि बुझिनँ। तपाईँले आफ्नो कमेन्ट चाहिँ अलिक स्पष्ट लेख्नु क्या साथीहरू, नातिकन लेख्नु न। कमेन्ट गर्दा पनि कति आत्तिनुहुन्छ तपाईँहरू। आफ्नो नाम लेख्नुहोस्, कहाँबाट हुनुहुन्छ लेख्नुहोस्, अनि स्टकको नाम अल क्यापिटल लेटरमा लेख्नुहोस्। त्यो गर्नुभयो भने मलाई हेर्न पनि सजिलो, तपाईँहरूलाई को रिप्लाई मैले पढ्दाखेरि तपाईँहरूले आफूलाई चिन्न पनि सजिलो, सरले मेरो कमेन्ट पढ्दै हुनुहुन्छ, मेरो कमेन्टको रिप्लाई आयो भनेर तपाईँहरूलाई त्यो पनि सजिलो हुन्छ होइन।
पुन पालपालीजीले पनि वाचिङ भन्नुभएको छ। विनोद भट्टजीले टिआरएच भन्नुभएको छ है, टिआरएच। अब टिआरएचमा पनि अहिले तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि अब 928को रेन्जमा छ। अब सर्ट टर्म सेलिङ टार्गेट भनेको 975देखि अब अलिकति माथिल्लो टार्गेट भनेको 1030सम्मको राख्न सक्नुहुन्छ। अनिताजीले रेगुलर कमेन्ट गर्नुहुन्छ, नमस्कार सर, एसएनएलआईको टार्गेट कति हो, वाचिङ सर भन्नुभएको छ, thank you. SNLI हेरौँ है त, एसएनएलआई अहिले लाइफ इन्सुरेन्समा पनि मोमेन्टम आएको छ होइन। अब एसएनएलआई आज राम्रो बढ्यो, लगभग 4% भन्दा माथिल्लो बढेको छ। एकदमै भेरी सर्ट टर्मको लागि टार्गेट राख्ने हो भने 490 र त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको 520सम्मको राख्न सक्नुहुन्छ। एनएफएस डिटेल एनालाइसिस भन्नुभएको छ, एनएफएस मैले बताइसकेँ। हरि कुमारजीले युपिसिएल 435को बाई भन्नुभएको छ, युपिसिएल। अब 435को तपाईँको बाई हो भने अब फर्स्ट सेलिङ टार्गेट भनेको 430 र त्यस पछाडिको टार्गेट भनेको 470सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। वाचिङ सर कपिल वस्तु भन्नुभएको छ, thank you so much. मनोजजीले पनि वाचिङ भन्नुभएको छ, रेगुलर कमेन्ट गर्नुहुन्छ, thank you so much. Shobha कार्कीजीले sir नमस्कार सर, 428मा एउटा स्क्रिप्ट सेल गरेँ, फेरि त्यही स्क्रिप्ट बढिरहेको छ भने फेरि त्यही बढेको रेटमा किन्ने कि नै, I mean रिइन्ट्री भनिदिनु नहोला भन्नुभएको छ। तपाईँले त्यसमा राम्रो मोमेन्टम देख्नुहुन्छ भने मजाले गर्न सकिन्छ है। रिइन्ट्री तपाईँले बेचेको सेयर किन्दै नकिन्ने भन्ने होइन, मजाले तपाईँले त्यसमा मोमेन्टम देख्नु भएको छ, त्यसको सेन्टिमेन्ट ठिक छ भने तपाईँलाई फेरि त्यसमा तपाईँले बेचेको मूल्यभन्दा बढी छ भने पनि किन्न सकिन्छ है। त्यसरी मैले पनि किनेको हुन्छु। कतिपय सेक्टरमा अब प्रफिट बुक गर्ने प्रफिट बुक गर्ने र फेरि पनि ब्रेकआउट दियो, राम्रो मोमेन्टम देखियो भने फेरि दोस्रोचोटि चाहिँ रिइन्ट्री पनि गरिन्छ है। वाचिङ फ्रम बाराबाट म जितेन्द्र जलवा भन्नुभएको छ, एनजिपिएल 415को बाई छ सर, के गर्ने होला भन्नुभएको छ, एनजिपिएल है। अब एनजिपिएल अहिले के छ त भन्दाखेरि लगभग केही करेक्सन देखिएको छ। अबको टार्गेट भनेको फर्स्ट सेलिङ टार्गेट भनेको 425देखि 430सम्मको सर्ट टर्म टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अहिले यो रेन्जमा केही अलिकति एकुमुलेसन भएर बसेको छ है। अविरल राजीले सर नमस्कार, अपी कतिसम्म जाला भन्नुभएको छ। अपी हेरौँ है त। अब अपी हेर्नुहुन्छ भने अहिले लगभग सपोर्ट एरियाको नजिक नजिक छ, 285-90को एरिया चाहिँ यसको सपोर्ट एरिया हो होइन, यो एरिया सपोर्ट एरिया हो। यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको 320सम्मको टार्गेट चाहिँ तपाईँले अपीमा राख्न सक्नुहुन्छ है। ल, रामकृष्ण श्रेष्ठजीले लेख्नुभएको छ एमइएचएल को एनालाइसिस भन्नुभएको छ, एमइएचएल। अरू साथीहरूको पनि तपाईँहरूको स्टकको बारेमा केही कमेन्ट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। एमइएचएल हेर्नुहुन्छ भने अहिले 436मा छ, केही बढ्छ भने 465-70को चाहिँ फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। अझै नयाँ किन्नलाई चाहिँ वेट गर्नुहोस् है। अर्को स्टक एसआइएफसी पनि भन्नुभएको छ है, एसआइएफसी। अब एसआइएफसीमा पनि केही पुलब्याक दिन्छ भने अबको टार्गेट भनेको लगभग 570सम्मको टार्गेट चाहिँ तपाईँले एसआइएफसीमा राख्न सक्नुहुन्छ है। अनिताजीले मेरो होल्ड कि सेल भन्नुभएको छ, मेरो एमइआरओ मेरोमा अहिले होल्ड नै गर्नुहोस् होइन। आज पनि 788मा आएर क्लोजिङ दिएको छ। अबको टार्गेट भनेको 820देखि 30सम्मको टार्गेट चाहिँ तपाईँले मेरो माइक्रो फाइनेन्समा राख्न सक्नुहुन्छ अनिताजी है। गसिपजीले सर पिएचसिएल हेरिदिनु, 540मा किनेको भन्नुभएको छ है पिएचसिएल। र मैले फेरि पनि भन्छु तपाईँहरूलाई, हाम्रो यो एनालाइसिसकै आधारमा स्टकलाई बाई र सेलको रेकमेन्डको रूपमा नबुझ्नु होला, यो एजुकेसन पर्पोजले हो, एउटा रिफरेन्सको रूपमा चाहिँ यसलाई तपाईँहरूले याद गर्नुहोला है। अब पिएचसिएलमा पनि हेर्नुहुन्छ भने अहिले कतिमा छ पिएचसिएल? 507मा छ। अब सर्ट टर्म सेलिङ टार्गेट भनेको 560 र त्यस पछाडिको टार्गेट भनेको 625सम्मको राख्न सक्नुहुन्छ है। गोपाल प्रसाद शर्माजीले पनि लेख्नु भएको छ एसएचएलको बारेमा भन्नुभएको छ है। र तपाईँहरूले आज कमेन्ट गर्ने साथीहरूले भोलिको भिडियो अन्तिमसम्म हेर्नु पर्यो, तपाईँहरूको रेगुलर त्यसको रिप्लाई चाहिँ आउँछ है। अब एसएचएल हेर्नुहुन्छ भने के छ त भन्दाखेरि एसएचएलमा अहिले के छ, अहिले केही साइडवेज रहेको छ, 560को रेन्जमा छ। अब बढेर गयो भने 600सम्मको टार्गेट चाहिँ तपाईँले एसएचएलमा राख्न सक्नुहुन्छ।
भीम गोदार थापाजीले पनि कमेन्ट्स गर्नुभएको छ, thank you so much. GHL र बिएचएलको target first and second sir भन्नुभएको छ। जिएचएल हेरौँ है त, जिएचएल। अब जिएचएलको टार्गेट अहिले तपाईँले हेर्नुहुन्छ भने अहिलेलाई 225-50मा छ। अबको टार्गेट भनेको 270, फर्स्ट सेलिङ टार्गेट भनेको 270 र त्यहाँबाट पनि बढ्यो भने चाहिँ 290सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ जिएचएलमा। अब बिएचएलमा त तपाईँले बिएचएलमा मैले रेगुलर हेरिराखेको हुन्छ, 230सम्म पुग्छ भने तपाईँले 25देखि 30को टार्गेट चाहिँ सेलिङ टार्गेट राख्नुहोला बिएचएलमा है। ल अर्को दिलीप लामाजीले सर नमस्कार, एनएमआइसी सपोर्ट जोन भन्नुभएको छ। एनएमआइसी, अब एनएमआइसी पनि अहिले डाउन ट्रेन्डमै छ। एनएमआइसीको अब एकदमै स्ट्रङली सपोर्ट एरिया भनेको त 1450 हो है, एकदमै स्ट्रङली सपोर्ट एरिया भनेको 1450 हो। अहिलेलाई तपाईँले होल्ड गर्दा राम्रो हुन्छ, आफूसँग छ भने नयाँ किन्नलाई चाहिँ वेट गर्नुहोस् है। आरएफपिएल बाई गर्ने बेला हो सर भन्नुभएको छ। आरएफपिएल, अब आरएफपिएल तपाईँले बाई नै गर्नुहुन्छ भने स्टप लस राखेर 530मा स्टप लस राखेर तपाईँले ट्रेड लिनुहुन्छ भने 685सम्मको फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले राखेर ट्रेडको लागि हेर्न सक्नुहुन्छ है। रोशनजीले एमइएल एन सिएचएल भन्नुभएको छ, सिएचएल मैले भने एमइएल हेरौँ है त। अब एमइएलमा अहिले हेर्नुहुन्छ भने कतिमा छ, 324मा छ। अबको टार्गेट भनेको 350सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सबिना कार्कीजीले बिएचएल भन्नुभएको छ, बिएचएल मैले भनिसकेँ है। सुरेश तिमिला बनेपा भन्नुभएको छ, रेगुलर कमेन्ट्स गर्नुहुन्छ उहाँले। पिएमएलआई टार्गेट सर भन्नुभएको छ है। पिएमएलआईमा आज नि लगभग राम्रो बढेको छ, आज लगभग 8%ले बढेको छ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स राम्रो बढेको छ। अब अहिले लगभग 550 यसको फर्स्ट सेलिङ टार्गेट हो है, एकदमै फर्स्ट टार्गेट भनेको 550 र त्यस पछाडिको टार्गेट भनेको लगभग 600सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। तलै किन्नु भएको छ राम्रै प्रफिट हुन्छ भने 550को फर्स्ट सेलिङ टार्गेट हेर्नुहोस्, होइन अलिकति रिस्क लिनुहुन्छ भने लगभग 590देखि 600सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। र अर्को साथीले आरएलएफएल पनि भन्नुभएको छ, सुनिल टङ्गोलजीले हेरिदिनु भन्नुभएको छ आरएलएफएल। अब आरएलएफएलमा तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि यसमा अहिले आज त अब केही फाइनेन्समा पनि मोमेन्टम देखियो, फाइनेन्समा यदि साँच्चीकै मुभ आयो भने आरएलएफएल पनि राम्रो माथि जाने स्टक हो। फर्स्ट टार्गेट भनेको तपाईँले 525को राख्न सक्नुहुन्छ अहिले तत्कालको लागि है। Pawan Shrestha from Chabahil I am watching भन्नुभएको छ पवनजी, thank you so much, यस्तो राम्रोसँग कमेन्ट गर्नुभएको छ। जगदीशजीले पनि गुड एनालाइसिस भन्नुभएको छ, thank you so much. Yuvraj श्रेष्ठजीले pure हेरिदिनु भन्नुभएको छ, प्योर है। ल प्योर इनर्जी हेरौँ है त। अब प्योरमा पनि अहिले तत्काललाई 940मा छ, अझै तल घट्यो भने 860-65को जोन चाहिँ यसको सपोर्ट एरिया हुन्छ है। केएसबिबिएल भन्नुभएको छ रामजीले, केएसबिबिएल है, केएसबिबिएल। अब केएसबिबिएलमा पनि अहिले राम्रै मोमेन्टम हुन खोजिराखेको छ। अहिले हेर्नुहुन्छ भने 464को रेन्जमा छ केएसबिबिएल होइन। अब बढ्यो भने लगभग तपाईँले 480सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। बिएफसी भन्नुभएको छ होइन, बिएफसी। अब बिएफसीमा अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि बिएफसीमा पनि अलिअलि बढेको बेलालाई चाहिँ लगभग बेच्ने टार्गेटको रूपमा राख्नुहोला, 500को चाहिँ फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्नुहोला है। आरएलएफएल भन्नुभएको छ जगदीशजीले, मैले आरएलएफएल भनिसकेँ। वकिल ढकालजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ। गौतम कार्कीजीले पनि कमेन्ट गरिराख्नुहुन्छ। सिबिबिएलको टार्गेट राखिदिनु न सर केटिएमबाट भन्नुभएको छ सिबिबिएल। अब आज छिमेक लघुवित्तमा एकदमै धमाका भएको थियो होइन, प्रि ओपनिङ सेसनमा यसले सर्किट लाग्छ कि जस्तो भएको थियो, 1000सम्म पुगेको थियो। आज भोल्युम पनि राम्रो आएको छ, धेरै समय पछाडि यसले राम्रो खालको मोमेन्टम दिएको छ है। छिमेक लघुवित्त एउटा फन्डामेन्टल पनि राम्रो स्टक हो यो होइन। तपाईँहरूले यसले चाहिँ लगभग एउटा कप एन्ड ह्यान्डल प्याटर्न चाहिँ बनाएको छ है साथीहरू। ल हेर्नुहोस्, एकदमै राम्रो प्याटर्न हो यो, बुलिस प्याटर्न हो होइन। कप एन्ड ह्यान्डल प्याटर्नको यदि भोलि यो रेन्जलाई ब्रेक गरेर माथितिर गइराखेको छ होइन, यो रेन्जलाई ब्रेक गरेर माथि गएको छ। अब यसको टार्गेट भनेको अलि राम्रो टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। एउटा राम्रो खालको माहौल चाहिँ यसमा देखिएको छ छिमेक लघुवित्तमा है। एउटा फन्डामेन्टल राम्रो स्टक पनि र एउटा राम्रो मुभ चाहिँ लिन खोजिराखेको छ है। 2700मा करेक्सन भनेको फेरि करेक्सन आउने होला भन्नुभएको छ। सर I'm Yogesh राडीको बाई सेल भनिदिनु राम्रो हुन्छ, सेल गर्दा राम्रो हुन्छ, कति होला भन्नुभएको छ योगेशजीले। राडीको हेरौँ है। अब राडीमा हेर्नुहुन्छ भने तपाईँले स्टप लस राख्नु पर्यो होइन। अब स्टप लस तपाईँले लगभग राडीमा तपाईँले स्टप लस भनेको 765तिर स्टप लस राख्नुहोस् होइन। त्योभन्दा माथि हुँदासम्म वेट गर्ने र अबको टार्गेट भनेको लगभग 860सम्मको राख्न सक्नुहुन्छ है। त्यो कुरा चाहिँ याद गर्नुहोला। ल दिनेशजीले लेख्नु, सर नमस्कार, म दिनेश विक्रम थापा एनयुबिएलको हेरिदिनुहोस् भन्नुभएको छ। एनयुबिएल है। अब एनयुबिएलमा पनि राम्रै खालको मुभ देखिएको छ, बिस्तारै अपट्रेन्डतिर लागेको छ, 707मा छ। अबको टार्गेट भनेको तपाईँको 740सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। विनोद भट्टराईजीले पनि वाचिङ भन्नुभएको छ। विनोद भट्टराई सर नमस्कार, जियुएफएलको सेलिङ टार्गेट भन्नुभएको छ। जियुएफएल अब जियुएफएलमा पनि अलिअलि बढेको बेलालाई बेच्ने अवसरको रूपमा चाहिँ तपाईँले लिनुहोला। फर्स्ट टार्गेट भनेको 560 र सेकेन्ड टार्गेट भनेको लगभग 590सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अरू साथीहरूले पनि तपाईँहरूको स्टकको बारेमा केही छ भने कमेन्ट गर्नुहोला। तपाईँहरूको भिडियो लामो भए पनि तपाईँहरू सबैजना साथीहरूको कमेन्ट चाहिँ पढ्ने मैले प्रयास गरिराखेको छु साथीहरू होइन, त्यही भएर कमेन्ट चाहिँ गर्नुहोला है। सर नमस्कार, म केटिएमदेखि एमएलबिएसको टार्गेट भन्नुभएको छ गोविन्द ढकालजीले। एमएसएलबी है। अब एमएसएलबीमा पनि राम्रो खालको मुभ देखिएको छ होइन, डबल बटम बनाएर त्यसको ब्रेकआउट दिन खोजेको छ। यदि यहाँबाट बढेर जाने हो भने अबको टार्गेट भनेको लगभग 1370सम्मको टार्गेट राख्न सक्नुहुन्छ। बसन्तजीले पनि वाचिङ भन्नुभएको छ, thank you. सासको एनालाइसिस गरिदिने सर, स्टप लस कतिमा राख्ने हो भन्नुभएको छ दिलीप कुमार रामजीले। सास अहिले सासमा राम्रै मुभ देखिएको छ होइन, फन्डामेन्टल कम्पनीहरूमा राम्रै मुभ देखिएको छ, हायर हाई बनाएको छ होइन। आज भोल्युम पनि सासमा राम्रो आएको छ। अहिले सास हेर्नुहुन्छ भने 614मा छ। अबको टार्गेट एरिया भनेको सासलाई तपाईँले लगभग 660-70सम्मको राख्न सक्नुहुन्छ। यसमा पनि भोल्युम टर्नओभरहरू पनि राम्रो आएको छ होइन, एउटा राम्रो खालको बुलिस प्याटर्न चाहिँ बनाएको छ होइन, हायर हाई बनाइराखेको छ। त्यस कारणले गर्दा अहिले राम्रोसँग वेट गरेर फर्स्ट टार्गेट भनेको 640 र सेकेन्ड टार्गेट भनेको तपाईँले लगभग 670सम्मको टार्गेट चाहिँ तपाईँले सासमा राख्न सक्नुहुन्छ। राम्रो खालको मुभ लिएर सास अगाडि बढेको छ। त्यस पछाडि नमस्कार सर, वरुणको बारेमा मेरो माइक्रोको टार्गेट कति होला भन्नुभएको छ। तपाईँले एक एकवटा स्टकको कमेन्ट गर्नु न साथी है। वरुण भन्नुभएको छ, म वरुणको बारेमा हुन्छु। ल अरू साथीहरूले पनि कमेन्ट केही छ भने कमेन्ट गर्न नछुटाउनु होला। वरुणमा पनि राम्रै मुभ दिएको छ, अहिले 458को रेन्जमा छ वरुण। अब यसको फर्स्ट सेलिङ टार्गेट भनेको 470, यसको 65देखि 70को एरिया फर्स्ट सेलिङ टार्गेट, त्यसलाई पनि मुभ गर्यो भने 520सम्मको टार्गेट चाहिँ वरुणमा राख्न सकिन्छ है। अर्को साथीले पनि भन्नुभएको थियो एनएचपिसी 249 हेरिदिनु न भन्नुभएको छ। एनएचपिसी है, एनएचपिसी। अब एनएचपिसी हेर्नुहुन्छ भने अहिले खासै मोमेन्टम छैन, अब 214को रेन्जमा छ। अब यहाँबाट बढेर जान्छ भने एनएचपिसी 240सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। तेजेन्द्र शेर्पाजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, thank you so much, very good analysis भन्नुभएको छ। हाथोइ हेरिदिनु भन्नुभएको छ है। अब हाथोइमा आज राम्रै मुभ देखिएको छ होइन, अब बिस्तारै यसले आज भोल्युमहरू पनि हाथोइमा राम्रो आएको छ। बटम एरिया मैले पहिला पनि भनेको थिएँ हाथोइ यो रेन्जमा बाई गर्न सकिन्छ भनेर। अबको टार्गेट भनेको लगभग 1330तिरको टार्गेट चाहिँ तपाईँले हाथोइमा राख्न सक्नुहुन्छ, अहिलेलाई होल्ड गर्नुहोला है त। र अर्को साथीले पनि भन्नुभएको छ सिएलआई 530को डब्लुएसिसी छ भन्नुभएको छ है। र तपाईँहरूलाई फेरि एकचोटि म के भन्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने तपाईँहरूले सिम्पली मलाई मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले मलाई म्यासेज गरेर फलो गरेर म्यासेज गर्नुहोला। अब यो बुल मार्केटमा तपाईँहरू केही कुरा सिक्न चाहनुहुन्छ टेक्निकल फन्डामेन्टल भने हामीसँग चाहिँ जोडिनु होला। यसमा चाहिँ मलाई पर्सनली म्यासेज गर्नुहोला अथवा हाम्रो वाट्सएपमा पनि म्यासेज गर्न सक्नुहुन्छ। अब सिएलआई 531को बाई छ भन्नुभएको छ, ठिकै छ, तपाईँहरूको यो रेन्जको बाई ठिकै छ। अब यसको फर्स्ट सेलिङ टार्गेट भनेको 490 र सेकेन्ड टार्गेट भनेको 520सम्मको टार्गेट तपाईँले सिएलआईमा राख्न सक्नुहुन्छ है। र अरू साथीहरूले पनि फटाफट कमेन्ट गर्दै जानुहोला। विष्णु ढकाल फ्रम मोरङ भन्नुभएको छ, thank you विष्णुज्यू। एसकेबिबिएल 778को छ सर, के गर्ने हो भन्नुभएको छ है। एसकेबिबिएल। अब एसकेबिबिएलमा पनि अब राम्रो फन्डामेन्टल कम्पनी हो एसकेबिबिएल, साना किसान होइन। अबको तत्कालको टार्गेट भनेको 830 र त्यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने 860सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। सर नमस्कार, एनटिसी 906को बाई छ, के गर्दा ठिक होला भन्नुभएको छ। एनटिसीमा अहिले तत्कालै तपाईँ आत्तिनु पर्दैन। एनटिसी अहिले तल्लो रेन्जमा आउँदा केही बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँको 906को बाई छ भने अहिले 850को हाराहारीतिर केही एभरेज आउट चाहिँ गर्न सक्नुहुन्छ है। अर्को साथीले ट्रेड रबिनजीले सर नमस्कार, म पोखराबाट हो, मैले एनआरएम 448मा बाई गरेको, यसमा धेरै भयो, कुनै मोमेन्टम देखिएको छैन, अब मलाई स्टप लस गरेर माइक्रो फाइनेन्सतिर जाँदा ठिक होला कि जस्तो लागेको छ, के गर्दा ठिक होला भन्नुभएको छ। एनआरएमलाई हेरौँ है त। तपाईँ त्यसरी चाहिँ नातिँदा राम्रो हुन्छ जस्तो लाग्छ होइन। एनआरएममा पनि आज केही मोमेन्टम देखियो, आत्तिनु पर्दैन होइन। मैले अघि नै सुरुमा पनि तपाईँहरूलाई भिडियोको सुरुमा भने बुल मार्केटमा सबै सेक्टरहरूमा पालो आउँछ कि तपाईँ नातिनु होला, लसमा बे नगर्नु होला। अहिले तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ वेट गर्नुहोस्। अब थप किन्न चाहनुहुन्छ भने माइक्रो फाइनेन्स पनि किन्न मन लागेको छ भने किन्नुहोस्, तर यसलाई अहिले होल्ड गर्नुहोस्। 490को फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। Thank you. यो कहिले हो हिको एसएचइएल भन्नुभएको छ, एसएचएलको मैले अघि नै भनिसकेँ। Thank you sir. फाइनेन्सकोबाट कस्तो बाई गर्दा ठिक होला एसएफसिएलको भन्नुभएको छ। नयाँ बाई अझै पनि नआत्तिनु होला है फाइनेन्समा। अर्को साथीले लेख्नु भएको छ सिन्धु भन्नुभएको छ है। अब सिन्धुमा आज लगभग 9.5% ग्रो छ होइन। अब तत्कालको सिन्धुको टार्गेट भनेको 930 र त्यसबाट पनि वृद्धि हुन्छ भने 1030सम्मको टार्गेट चाहिँ सिन्धुमा तपाईँले राख्न सक्नुहुन्छ है। र अर्को साथीले लेख्नु भएको छ सिएचएल भन्नुभएको छ, सिएचएल मैले हेरेँ। सुरेशजीले सर नमस्कार, म कैलालीबाट जिएफसिएल भन्नुभएको छ, जिएफसिएल है, जिएफसिएल। अब भिडियो अलिकति लामो भए पनि तपाईँहरू सबैजना साथीहरूको कमेन्ट चाहिँ मैले रिप्लाई गर्ने प्रयास गरेको छु। आशा छ तपाईँहरूले सबैजना साथीहरूले सुन्नुभयो र तपाईँहरूले भिडियोलाई आफ्नो सोसल मिडियाहरूमा सेयर पनि गर्न सक्नुहुन्छ है। र अब जिएफसिएलमा अहिले के छ त भन्दाखेरि जिएफसिएल 620को रेन्जमा छ। सर्ट टर्म सेलिङ टार्गेट भनेको 650लाई हेर्न सक्नुहुन्छ है। गुड एनालाइसिस सर, सिएचएल 325को बाई छ भन्नुभएको छ, सिएचएल है, सिएचएल ठिक छ। सिएचएल 325को बाई छ भने अझै पनि तपाईँलाई प्रफिटै छ, नातिनु होला। अबको टार्गेट भनेको 350सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अब यसरी हेर्दा ओभरअलमा मार्केटमा सबै कुराहरू राम्रो देखिएको छ, पोजिटिभ देखिएको छ। अब पोजिटिभ भन्दै गर्दा पनि बढिरहँदा कतिपय सेक्टरहरूमा तपाईँले प्रफिट बुक पनि गर्नुपर्ने हुन्छ, त्यो कुराहरू पनि याद गर्दै गर्नुहोला, हामीलाई हेर्दै गर्नुहोला। हाम्रो लाइभमा पनि आउन चाहनुहुन्छ भने बेलुका 9 बजे पछाडि हाम्रो टिकटक लाइभमा पनि जोडिन सक्नुहुन्छ र हाम्रो सोसल मिडिया पेज स्टक गुरुको पेजमा अथवा मेरो पर्सनल फेसबुकमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। धन्यवाद, नमस्कार।